नारुटो वर्ल्डमा थुप्रै कुराहरूले हामीहरूलाई एक्साइट गर्छ, चाहे त्यो स्टोरी, इमोसन, म्युजिक नै किन नहोस्। तर केही कुराहरू अझैसम्म नि मिस्ट्रियस छन्। तिनीहरू यति मिस्ट्रियस छन् कि फ्यान थ्योरी बाहेक हामीहरू केही गर्न सक्दैनौँ। यदि एक ठाउँमा मजाले बसेर सोध्छौ भनेपछि अनि तिमीलाई रियलाइज हुन्छ कि किसिमोटो कुन नसा गर्दै थियो कि स्टोरी लेख्दाखेरि। सो आजको भिडियोमा कुरा हुनेवाला छ टप 5 मिस्ट्रिज इन नारुटो सिरिजको बारेमा। यस्ता सिक्रेट्सहरू जो होकागेलाई थाहा नहोला हिडन लिफको। Number 5, elimination of Uzumaki clan. Uzumaki clan sealing जुत्सुको God level एक्सपर्टहरू हुन्। चाक्रा यिनीहरूसँग यति छ कि एकचोटिको लागि टेल बिस्ट पनि लजाओस्, ओ my God यति धेरै चाक्रा किन्छ भनेर। मितो उजुमाकी फर्स्ट होकागेको वाइफ थिइन् अनि नारुटोको लिनेज पनि यहीँबाट हुन्छ। स्टोरीमा भन्या हुन्छ कि पडोसी मुलुकहरूले डेस्ट्रोय गर्यो भनेर, तर एउटा क्वेसन हो कि यति स्ट्रङ क्ल्यान छ एक्कासी कसरी सकायो उजुमाकी क्ल्यानलाई? त्यो कुनै चुडी लाएर त बसेको थिएन उजुमाकी क्ल्यानहरूले। अनि कोनोहा केयर लाथ्यो र त्यति बेला हेल्प गर्न छोडेर? झन् उनीहरूको त रिलेटिभको नाता लाग्नुपर्ने उजुमाकी क्ल्यानसँग। फ्यान थ्योरी भन्छ कि ओत्सुत्सुकीले चाहिँ उजुमाकी क्ल्यानलाई डेस्ट्रोय गरेको हो भनेर। जस्तै बोरुटोको यो वाला प्यानल तिमीहरूलाई याद होला, यसमा हेर्न सक्छौ कि यो दुईटा गेट चाहिँ डेस्ट्रोइड छ भनेर। नत्र भने सायद म बढी सोच्न लाग्छु उरासिकीको गेट हो त्यो। नम्बर 4, सेन्जु क्ल्यानवाला कता गएर? Senju clan one of the founders हो कोनोहाको, तर नारुटोको टाइमसम्म पुग्दा पुग्दै गायब। म्यासेकर त उचिया क्ल्यानको भएको थिएन र त्यो बेला। सेन्जु क्ल्यानको मेम्बरहरू कम किन्छन् त। अनि तिमीहरू आफै भन कि तिमीहरूलाई कति सेन्जु क्ल्यानको मेम्बरहरूको नाम याद छ र? सुनाडे, हासिरामा, तोबिरामा। ल यिनीहरूलाई छोड, अब भन नाम। फ्यान थ्योरी अनुसार के भन्छ भने चाहिँ उनीहरू मर्ज भए नर्मल कोनोहाका सिभिलियनहरूसँग, अनि त्यो हुनाले पछि उनीहरूले आफ्नो आइडेन्टिटी हराए। सेन्जुको ब्लड त छ तर हिडन लिफमा हिडन भइसके। नम्बर 3, हिडान इमोर्टेलिटी र उसको गड जासिन। आकात्सुकीको सबैभन्दा वियर्ड मेम्बर मलाई हिडान नै लाग्छ, अनि त्यसको गड जासिन अलग लेभलमा छ। अहिलेसम्म नारुटोको न त सिरिजमा छ न त माङ्गामा यसको बारेमा केही एक्सप्लेन गरेको छ, अझै नै मिस्ट्री नै छ। क्वेसन यही हो कि जासिन को हो? न एनिमेमा देखियो न माङ्गामा किसिमोटोले क्लियर गर्यो, बस घुमाएर छोडिदियो, करायो करायो क्यारेक्टर हरायो। फ्यान थ्योरी अनुसार जासिन एउटा डार्क चाक्रा एन्टिटी हो जसलाई चाहिँ प्री सेज जो चाहिँ प्री सेज एरामा चाहिँ एक्जिस्ट गर्थ्यो। मान्छेहरू जब चाक्रालाई चाहिँ भगवान जसरी पुज्ने गर्थे उति बेला यो एक्जिस्ट गर्थ्यो। अनि सबैभन्दा मजाको कुरा के हो भनेपछि हिडान जिउँदा छ अझै पनि। याद छ नि तिमीहरूलाई, सिकामारुले गाडेको मात्र थियो, मारेको थिएन।
てめえなんてはだけて十分だ。よく噛んでバラバラにしてやるぜ。
नम्बर 2, नारुटो गरिब र एक्लो किन थियो र? यो त हरेक नारुटो फ्यानको बिगेस्ट क्वेसन हो। नारुटो फोर्थ होकागेको छोरो भएर नि गरिब र एक्लो थियो। काकासी र जिरायालाई थाहा थिएन र नारुटो मिनातोको छोरो हो भनेर, अनि ख्याल राख्न किन आएनन् र अहिलेसम्म? नारुटोलाई हेट गर्दै बसे पुरै गाउँले। यदि करप्सनको कुरा भन्छौ भने यो थर्ड होकागेलाई जेलमा हाल क्या। नारुटोको सम्पत्तिमाथि मोज गर्यो, मिनाटोको सम्पत्ति चोर्यो, छिल्लरमा जिन्दगी बितायो नारुटोले आफ्नो चाइल्डहुडभरि, तर पनि बाल्लै दिएन। न त यो थर्ड होकागेले ओरोचिमारुलाई मार्न सक्यो, न त हिडन लिफलाई प्रोटेक्ट गर्न सक्यो, न नारुटोको ख्याल राख्यो, नारुटोलाई भिखारी बनायो, कङ्गाल बनायो, सबैबाट हेट गरायो। यहीको काम के थियो हिडन लिफमा? बस सिटमा बस्यो, कुर्ची गरम गर्यो, लास्टमा मर्यो। नारुटो फ्यान थ्योरी अनुसार मिनाटो र कुसिनापछि नारुटो जिन्चुरिकी हो भनेर एनिमीले थाहा पायो भनेपछि भिलेजलाई खतरा हुन सक्छ र यही कुराले चाहिँ नारुटोको आइडेन्टिटी लुकाउनु पर्यो। अब फ्यान थ्योरी त हो, तर अझै पनि म भन्छु थर्ड होकागेलाई जेलमा हाल। Number 1, mysterious silhouette in Kaguya dimension. जब नारुटो, सास्के र काकासी कागुयासँग त्यो ग्राभिटी डाइमेन्सनमा लड्दै थिए त्यति बेला चाहिँ ब्याकग्राउन्डमा केही टाइमको लागि एउटा सिलुएट देखिन्छ, एउटा स्याडो देखिन्छ। क्वेसन उठ्छ कि को थियो, के थियो र किन थियो त्यहाँ? कतै कुनै अलगै मास्टर माइन्ड त थिएन, कतै कुनै नयाँ ओत्सुत्सुकी त थिएन, कतै बोरुटो त थिएन फ्युचरबाट टाइम ट्राभल गरेर आयो र आफ्नो बाउको फाइट हेरेर गयो। अब हामीलाई थाहा छ कि टाइम ट्राभल एक्जिस्ट गर्छ भनेर, हुन सक्छ सम्भावना। थ्योरी अनुसार साकुराको स्याडो हुनसक्छ अरे, तर मलाई सोध्छौ भने त्यो स्याडोको यति औरा थियो कि साकुराको पुरै सिरिजभरि थिएन। ल आजको यो भिडियोको लागि यति नै मिस्ट्री। अब कुनै अरू मिस्ट्री छ भने तिमीहरू कमेन्टमा लेख्न सक्छौ, म मजाले सुन्छु त्यो मिस्ट्रीहरू। अनि तिमीहरूको लागि बेस्ट मिस्ट्री को थियो त्यो पनि भन। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइबलाई रासङ्गा हान। त्यति बेलासम्मको लागि राइट साइडमा चाहिँ 5 बेस्ट एनिमेमाथि भिडियो छ, अनि लेफ्ट साइडमा चाहिँ 7 स्ट्रङ्गेस्ट नारुटो क्यारेक्टरमाथि भिडियो छ। त्यति बेलासम्मको लागि बाई बाई।